होइन, हाम्रो एक महिना बिदापछि भोलि स्कुल खुल्नु भएको छ र मेरो यो कमाइ खाने भाँडोको दशा हेर्नु के छ। एकदमै काम नभएपछि अल्छी हुँदो रहेछ साथीहरू। ओ my God, कसरी सफा गर्ने साथीहरू? काम गर्न गाह्रो छ अनि काम गर्न छोडेपछि चाहिँ अल्छी लाग्छ। ल हेर्नु मेरो भान्साको दशा, के गरी सफा गर्नु। मलाई त भित्र जान डर लाग्छ। अब म यसलाई पुरा सफा बनाउँछु, भिडियो अन्तिमसम्म हेर्नु होला कसरी बनाउँछु भनेर। ल खाइन हो, यस्तै यस्तै हो। त मलाई मेरो मद्दत गर्न मेरो छोरी आएको छ, मेरो छोरी हेर्न सक्नुहुन्छ, बेसिका श्रेष्ठ। मम्मीलाई एकदमै मद्दत गर्छ है मेरो छोरी चाहिँ, जसो भए नि।
अनि हामी आमा छोरी जुट्यौँ काममा। म चाहिँ बढार्न लागेँ, नानीलाई चाहिँ फोहोर टिप्न लागेँ। अनि त्यसपछि साथीहरू, लामो बिदापछि स्कुल खुलेपछि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि यत्रो दिन छुट्टीपछि अब काम गर्नु पर्दा चाहिँ अल्छी लागिहाल्दो रहेछ। भए पनि अब आफ्नो काम भनेको काम हो, काम चाहिँ गर्नैपर्छ साथीहरू, काम नगरी हुँदैन। अनि मलाई चाहिँ के लाग्छ भने होइन, काम सानो ठुलो हुँदैन। र जस्तै कि म जनज्योतिमा 1देखि 5सम्म खाजा खुवाउँछ हरेक स्कुल हरेक विद्यालयमा। अनि म चाहिँ त्यहीँ खाजा बनाउने काम गर्छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? त्यसपछि मेरो छोरीले मलाई धेरै मद्दत गर्छे। अनि म चाहिँ त्यो बढारिरहेको हुन्छु, एकदमै धुलो हुन्छ कि साथीहरू। आएर फेरि क्यामेरा मिलाउँछु। अनि त्यसपछि ग्यास भट्टी चुल्हा अनि त्यसपछि मिलाएर अनि आलु प्याज आइसकेको हुन्छ। अनि आमा छोरी भएर आलु प्याज मिलाउँछु साथीहरू। म चाहिँ हेर्नु एक्लै 50 किलोको बोराको आलु कसरी खनाउँछु कि, अब किनभने हजुरबुवाहरूले बुवाहरूले भन्नुहुन्छ कि बलभन्दा बुद्धि ठुलो, त्यही भएर म चाहिँ आलु खनाएको हेर्ने साथीहरू, अलिअलि गरेर खनाउँछु, किनभने एकैचोटि सकिँदैन नि त। आमा छोरी भएर आलु ल्याएँ, अब चाहिँ म आलु खनाउँछु हेर्ने। अनि त्यो बोरा उचालेर अलिअलि सार्या सार्या जस्तो गऱ्यो भने आलु तल झर्दै झर्दै जान्छ। अनि त्यसपछि त्यो के अरे आलु खनिन्छ कि, अरू भएको भए सक्थेन होला जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। म आफैमाथि गर्व जस्तो लाग्छ कि कामभन्दा बढी के अरे त्यो बलभन्दा बढी बुद्धि लाउनुपर्छ भने जस्तो लाउँछु है। अनि म चाहिँ आलु मिलाउँछु। अनि त्यसपछि अनि क्यामेरा मिलाउनु पनि गाह्रो कि, आफूलाई चाहिँ त रेकर्ड भइरहेको छ कि जस्तो लाग्छ, तर भइरहेको हुँदैन साथीहरू। अनि मिलाउँछु। अब भोलिदेखि मलाई चाहिँ भोलि हाम्रो खाजा बन्ने छ, थाहा भइहाल्यो हजुरलाई। आलु आएपछि आलु चना बन्ने छ। अनि त्यसपछि सफा गरेँ, हेर्नु अन्तिममा पनि बढारेँ, आलु प्याज मिलाइसकेपछि। यो चाहिँ हाम्रो तेस्रोचोटि है साथीहरू, तेस्रोचोटि बढार्दैछु। अनि यस्तै हो मेरो दिनचर्या, यत्तिकै बितिरहेको छ। यो चाहिँ मेरो बिहानभरिको काम हो। अनि अब चाहिँ हामी फर्किन्छौँ। यति वर्षसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गर्नुभयो, धेरै धेरै धन्यवाद साथीहरू। को कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोला। र लास्टको चाहिँ यस्तो रहेको छ मेरो क्यान्टिन। धन्यवाद साथी।